यो आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले आज लोकसभा सत्रमा सिक्किमलाई जोड्ने राष्ट्रिय राजमार्गको गम्भीर समस्यामाथि कुरा उठाउनुभयो। यो मार्ग विशेष गरी मनसूनको समयमा भारी वर्षा हुनका साथै पहिरोका कारण अवरुद्ध हुने भएकाले प्राय आवत जावत गर्न नसकिने हुन्छ। उहाँले यसको निर्माण र मर्मतको जिम्मा एनएचआईडीसीएल जस्ता केन्द्रीय एजेन्सीहरूलाई दिने माग गर्नुभएको छ। यसका साथै डाक्टर सुब्बाले सिक्किम सहित देशका पहाड़ी राज्यहरूमा विशेष गरी बर्खाको समयमा धेरै क्षय क्षति हुने गरेको कारण यसबाट हुने गम्भीर समस्याको आकलन गर्न एउटा छुट्टै समिति गठन गर्ने पनि माग गर्नुभएको छ। उहाँले गत वर्ष जल प्रलयका कारण राज्यलाई पुग्न गएको क्षतिबारे पनि अवगत गराउनुभयो। स्वास्थ्य मन्त्री श्री जीटी ढुङ्गेलले आज गेजिङ जिल्ला अस्पतालको भ्रमण गर्दै यहाँको अवस्था लगायत बिरामीहरूको उपचारबारे जानकारी लिनुभयो। उहाँले बिरामीहरूसित भेट गर्दै अस्पतालमा रहेको मानव संसाधन र अन्य असुविधाहरूलाई सम्बोधन गर्न वर्तमान सरकार र विभाग कटिबद्ध छ भनी बताउनुभयो। बोली वचनले कतिपय बिमारीहरू निको हुने कुराको महसुस भएको बताउँदै श्री ढुङ्गेलले डाक्टर लगायत अस्पतालका अधिकारी एवं कर्मचारीहरूसित बिमारीहरूसित मिठो बोली दिने अनुरोध गर्नुभयो। मन्त्रीले अस्पतालमा निर्माण भइरहेका पूर्वाधार लगायत अन्य विषयको पनि जायजा लिनुभयो। गान्तोकको चिन्तन भवनमा आज नशामुक्त सिक्किम, नशामुक्त सिक्किमको दिशामा एउटा पहल कार्यक्रम पालन गरियो। यस वर्षको कार्यक्रमको विषय रहेको छ प्रमाण स्वच्छ छ, रोकथाममा निवेश गरौं अथवा The evidence is clear, invest in prevention। Sikkim सरकारको सामाजिक कल्याण विभागले आयोजना गरेको कार्यक्रममा सिक्किम विधानसभा अध्यक्ष श्री मिङमा नर्बु शेर्पा मुख्य अतिथि हुनुहुन्थ्यो। विधानसभा उपाध्यक्ष, मन्त्रीगण, विधायकगण एवं अन्यको उपस्थिति रहेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि श्री शेर्पाले लागू पदार्थको प्रयोग हाम्रो समाजको लागि जटिल मुद्दा हो भन्दै जसले हाम्रो सामाजिक संरचनालाई कमजोर पार्दै व्यक्ति, परिवार र समुदायहरूमा विनाशकारी प्रभाव पार्ने बताउनुभयो। उहाँले शिक्षा र जागरूकता लागू पदार्थको दुरुपयोग विरूद्ध रक्षाका निम्ति पहिलो कदम हो भनी बताउनुभयो। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले जनरल उपेन्द्र द्विवेदीलाई भारतीय सेना प्रमुख नियुक्त हुनुभएकोमा बधाई दिनुभएको छ। उहाँ 30औं भारतीय सेना प्रमुख हुनुहुन्छ। मुख्यमन्त्रीले यो प्रतिष्ठित पद उहाँको विशिष्ट करियर र राष्ट्रप्रति अटल समर्पणको प्रमाण हो भनी बताउनु भएको छ। मुख्यमन्त्रीले जनरल द्विवेदीको नेतृत्वमा हाम्रा सेनाहरू उत्कृष्टताको नयाँ शिखरमा पुग्ने विश्वास व्यक्त गर्दै उहाँले व्यावसायिकता र वीरताको नयाँ मापदण्डहरू स्थापित गरेर भारतीय सेनालाई अझ उचाइमा पुर्याउने बताउनु भएको छ। नाम्ची जिल्ला अस्पताल अनि साङ प्राथमिक स्वास्थ्य केन्द्र र राङका खण्ड प्रशासनिक केन्द्रमा हिजोदेखि 2 महिना व्यापी पखाला रोकौं अभियान अथवा स्टप डायरिया क्याम्पेनको सुरुवात भएको छ। नानीहरूमा हुने झाडा पखालाको सामना गर्न यसको रोकथाम, उपचार र जनजागरूकतालाई ध्यानमा राखेर आयोजित अभियानलाई पखालाको रोकथाम, सफाई र ओआरएसले राखौं आफ्नो ध्यान जस्तो नारा दिइएको छ। यस अभियानको उद्देश्य पखालाबाट हुने नानीहरूको मृत्यु कमी ल्याउनु हो। बाल्यकालमा हुने पखाला जस्तो रोगबाट 0 देखि 5 वर्षको उमेरका 5.8% नानीहरूको मृत्यु हुने गर्दछ। यसको रोकथाम ओआरएस र जिंक गोलीको प्रयोग गरेर निर्जलीकरण अथवा डिहाइड्रेसनको उपचार गर्नाले सम्भव हुँदछ। अत्यधिक स्तनपान, समयमा पूरक आहारको प्रयोग, स्वच्छता, स्वच्छ पानीको प्रयोग र रोटा भाइरसको खोपबाट पनि बाल्यकालमा झाडा पखालाबाट हुने मृत्युलाई रोक्न सकिन्छ। हिजोदेखि शुरू भएको 31 अगस्तमा समापन हुने यो अभियान स्वास्थ्य केन्द्र र सामुदायिक दुवै स्तरमा विभिन्न गतिविधिका साथ पालन गरिनेछ। पर्यटन एवं नागरिक उड्डयन विभागले भारतीय सरकारको पर्यटन मन्त्रालयको स्वदेश दर्शन र पर्यटन हितधारकहरूको सहयोगमा हिजो भारत चीन सीमास्थित नथुलामा व्यापक स्वच्छता अभियानको आयोजना गर्यो। यस अभियानमा पर्यटन एवं नागरिक उड्डयन विभागका अधिकारी एवं कर्मचारी, नाथुलामा सेवारत सेनाकर्मी, सिक्किम पुलिसकर्मी र वन विभागका कर्मचारीहरू गरी कुल 200 जनाले सहभागिता जनाए। विगत दिनहरूमा पनि आयोजना गर्दै आएको यस्तो अभियान विभागले त्रैमासिक रूपमा पालन गरेर स्वच्छताको बारेमा महत्व बारे मानिसहरूलाई जागरूक गराउनका साथै समुदायलाई पर्यावरण संरक्षण गतिविधिहरूमा संलग्न गराउने प्रतिबद्धता व्यक्त गरेको छ। शिक्षा विभागको प्रधानमन्त्री श्री राज्य नोडल कार्यालयले 30 जुनदेखि 43 वटा प्रधानमन्त्री श्री विद्यालयका विद्यार्थीहरूका निम्ति ग्रीष्म शिविर आयोजना गरेको छ। असम लिङ्जेको सिकनमा भइरहेको शिविरमा राज्यभरिका कुल 223 जना विद्यार्थीहरूले सहभागिता जनाएका छन्। यसै महिनाको 6 तारिक समाप्त हुने सप्ताहव्यापी शिविरमा योग, ध्यान, फुटबल, भलिबल, नृत्य, संगीत आदि क्षेत्रमा प्रशिक्षणार्थीहरूलाई राज्यका ख्याति प्राप्त प्रशिक्षकहरूले प्रशिक्षण गराउनेछन्। समाचार पूरा भयो।